आज केही भन्न खोज्दैछु तिमीलाई, तिमीसँग जोडेको हरेक कुराको लागि, हरेक त्यो पलको लागि जुन तिमी मेरो साथ बिताएको थियौ, त्यो साथको लागि जुन तिमी सधैँ निभाएको थियौ, त्यो ख्वाबको लागि जुन मैले सँगै देखेको थिएँ, यो दिलको लागि जुन तिम्रो लागि धड्किरहन्छ, मेरो ओठमा आउने मुस्कानको लागि जुन तिम्रो नाम सुनेर आउँछ, हरेक त्यो पलको लागि जुन म तिम्रो लागि लेख्छु, हरेक त्यो आँसुको लागि जुन मेरो आँखाबाट तिम्रो यादमा निस्कन्छ, हरेक त्यो कुराको लागि जसलाई सोचेर म खुसी हुन्छु, त्यो यादको लागि जसको सहारामा म बाँचिरहेको छु अनि सायद बाँचिरहन्छु। Thank you मलाई एउटा राम्रो मान्छे बनाएकोमा, thank you मलाई मायाको मतलब बताएकोमा, thank you मलाई तिमीसँग मिलाएकोमा। थाहा थियो कि एक दिन यो पल अवश्य आउँछ भनेर, तर यति छिटो यो थाहा थिएन। यत्तिकै त एक चिज जानिसके म यो दिन कि कसैलाई बिर्सन कति गाह्रो हुन्छ, कसैको यादहरू मेटाउन कति मुस्किल हुन्छ। तर पनि हरेक बिहान निस्किन्छु हाँसेको मुकुट लगाएर, अनि म तिम्रो सामु आउँदिन, किनकि काहीँ तिमी कमजोर नभइदिनौ। जुन बाटोमा तिमी निस्केको छौ त्यो बाटोमा तिमी रोकिनदिनौ। तर एउटा कुरा भन्न चाहन्छु तिमीलाई, हारिसके म, हरेक पल टुटिँदैछु म। सायद धेरै नै तिम्रो आदत भइसकेको छ अनि सायद तिमी खुसी छौ, तिमी खुसी छौ त्यसको बिना जुन तिमी बिना तडपिरहेछ। तिमी खुसी छौ त्यसको बिना जसको तिम्रो मुस्कान लिनको लागि बिहान भइहाल्छ अनि तिम्रो अलिकति हाँसी लिनको लागि साँझ परिदिन्छ। तिमी खुसी छौ त्यसको बिना जो तिमीलाई धेरै माया गर्दैछ अनि तिमी त खुसी छौ, त्यसो भए म पनि खुसी छु। अनि के भयो जुन अब मेरो अनुहारमा त्यो मुस्कान छैन? अनि के भयो जब म राति एक्लै बिउजिरहन्छु? अनि के भयो जुन अब यो आँसु तिम्रो तस्बिरमा झर्ने गर्छ? तर म खुसी छु किनकि तिमी खुसी छौ। म हारिसकेको छु यो संसारदेखि, आफ्नो मायादेखि अनि सायद तिमीदेखि। अब तिमी आउने कुनै आश बाँकी छैन, तर पनि म भन्न चाहन्छु म तिमीलाई धेरै माया गर्छु, किनकि म तिमीलाई बुझ्छु अनि यस्तो माया कोही गर्ने सक्दैन, किनकि तिमी उसलाई गर्न दिँदैनौ। यो आफ्नो आफ्नै लडाइँ हारिसके म, अनि हार्नु पनि आवश्यक नै थियो, किनकि यो चोटि तिम्रो साथ नै थिएन, किनकि यो चोटि तिम्रो साथ नै थिएन।